यति बेलाको अवस्थामा हेर्दा नेपालमा चुनावी माहौल तातिरहेको छ। सबै नेताहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन् भने यति बेलाको अवस्थामा नयाँ दल र पुराना दलहरूको टक्कर भने नराम्रोसँग हुँदैछ। पुराना दलहरूलाई पनि यति बेलामा धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन् भने नयाँ दलहरूलाई पनि पुराना दलहरूसँग भिड्न धेरै ठुला समस्याहरू आइपरिरहेका छन्। वर्षौँ वर्षदेखि आफूले राज गरेको ठाउँमा नयाँ दलहरू गएर आफ्नो अधिकार जमाउन पनि धेरै ठुला समस्याहरू आइपरिरहेका छन्। पुराना दलहरू पनि यति बेला चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन्। पुराना दलहरूको पनि सोच छ कि जसरी भए पनि यो सत्ता फेरि पनि आफूहरूकै हातमा ल्याउने, कसरी हुन्छ नेपाली जनताहरूलाई फेरि पनि भ्रम छर्ने र झुटा आश्वासन दिलाउने। पछिल्लो समयमा हेर्दा सामाजिक सञ्जाल मार्फत पनि विभिन्न व्यक्तिहरूले, धेरै नेताहरूले विभिन्न किसिमबाट आफ्नो तर्कहरू प्रस्तुत गरिरहेका छन्। कुनै समयमा भन्थे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारमा हुँदा अब ग्यास किन्न कहीँ जानु पर्दैन, घर घरमा पाइप फिट गरिदिन्छु, घरको चुलोमा पाइपबाट ग्यास आउँछ भनेर आम नेपाली जनतालाई भ्रम छर्ने केपी शर्मा ओली फेरि पनि सामाजिक सञ्जाल फेसबुक मार्फत भन्छन्, यदि फेरि पनि हामी सरकारमा गयौँ भने हामी आफ्नै देशको आफैले उत्पादन गरेको ग्यास प्रयोग गर्नेछौँ भनेर पोस्ट गरिरहेका छन्। यसबाट के प्रश्न हुन्छ भने केपी शर्मा ओलीलाई फेरि पनि सत्तामा जान रहर छ। उनी जसरी भए पनि सत्तामा जाने दाउमा छन्। फेरि पनि नेपाली जनताहरूलाई भ्रम छर्न लागि परिरहेका छन्। उनी भन्छन् फेरि पनि हामी सत्तामा गयौँ भने हामी आफ्नै उत्पादनको ग्यास प्रयोग गर्नेछौँ। हुन पनि हो, तपाईँहरू एक पटक होइन, दुई पटक होइन, फेरि पनि होइन, फेरि फेरि धेरै पटक सत्तामा गइसक्नुभयो, धेरैचोटि सरकार चलाइसक्नुभयो, तर आजको दिनसम्म तपाईँहरूले किन गर्न सक्नु भएन त? फेरि बन्दैमा तपाईँहरूले कसरी यो कुरा सम्भव हुन्छ त? एक फेरि हुँदैमा फेरि तपाईँहरू सरकारमा जाँदैमा यो काम कसरी गर्न सक्नुहुन्छ? यत्तिका वर्षसम्म गर्न नसकेका कामहरू फेरि तपाईँहरू सरकारमा जाने बित्तिकै अटोमेटिक कसरी हुन्छ? त्यो पनि आम नेपाली जनताहरूको तपाईँहरूलाई प्रश्न छ। यो प्रश्नको उत्तर तपाईँहरूले दिनै पर्छ, किनभने यतिका वर्षसम्म तपाईँहरूले सरकार चलाइसक्नु भएको छ। यतिका वर्षसम्म तपाईँहरू सरकारमा बसेर काम गर्दा गर्न नसकेको काम तपाईँ फेरि सरकारमा जाने बित्तिकै कसरी गर्न सक्नुहुन्छ? आम नेपाली जनताहरूले कसरी विश्वास गर्छन् तपाईँलाई? त्यसकारण आगामी निर्वाचन फागुन 21 गते हुँदैछ। आगामी निर्वाचनमा कसैले पनि झुटा आश्वासन, भ्रम फैलाउने काम नगर्नुहोला। तपाईँहरू कति सक्नुहुन्छ आफूले गर्न सक्ने मात्रै बोल्नुहोस्, आफूले गर्न नसक्ने कामहरू कहिले पनि नबोल्नुहोला। तपाईँहरूको कामको आधारमा आम नेपाली जनताहरूले मूल्याङ्कन गरेर तपाईँहरूलाई मत दिने हो। तपाईँहरूले मुखले बोल्ने तर काममा एउटा पनि नगरिदिने, यो चलनले पनि नेपालमा धेरै ठुलो समस्या आइपरिरहेको छ। जब चुनाव आउँछ, चुनावको बेलामा नेताहरू झुटा आश्वासन दिन्छन्, अनेकौँ भ्रमहरू फैलाएर आम नेपाली जनताहरूलाई ढाँट्ने छल्ने गर्छन्, जसले गर्दा पनि तपाईँहरूलाई यति बेला धेरै ठुलो समस्या आइपरिरहेको छ। तपाईँहरूको कुरा यति बेला आम नेपाली जनताहरूले विश्वासै गर्दैनन्, किनभने तपाईँहरूले पटक पटक गरेर धेरै पटक धेरै झुटको खेती गर्नुभयो, भ्रम फैलाउनु भयो, नचाहिने कुरा बोलिदिनु भयो। त्यही भएर पनि आगामी निर्वाचनमा भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, सक्ने कामलाई अगाडि बढाउनुहोला। जथाभावी हुनै नसक्ने कामलाई म गर्छु भनेर अगाडि नजानुहोला। यत्तिका वर्षसम्म तपाईँहरूले गर्न नसकेको काम फेरि सरकारमा जाँदा कसरी गर्नुहुन्छ, त्यो पनि आम नेपाली जनताहरूको प्रश्न आइरहेको छ।